छन्। यो नाराहरू लगाउँदै अगाडि तपाईँहरूको यति धेरै साथ दिन्छ होला भन्ने हामीले आशा गरेका पनि थिएनौँ। शैक्षिक माफिया मुर्दाबाद, नेवी सङ्घ जिन्दाबाद। विद्यार्थीको भविष्य सुनिश्चित गर, विद्यार्थीको माग पुरा गर।
एकछिन एकछिन।
अब यहाँबाट यता
ल नारा लगाऊ केटाकेटीहरू, नारा लगाऊ।
नारा भन्नु न। शैक्षिक माफिया मुर्दाबाद, विद्यार्थीको भविष्य सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर।
विद्यार्थी बेच्न पाइँदैन, विद्यार्थी बेच्न पाइँदैन, देशमै बस्ने वातावरण सिर्जना गर।
नेवी सङ्घ जिन्दाबाद, जिन्दाबाद। लापरवाही गर्न पाइँदैन, नेवी सङ्घ जिन्दाबाद।
पुरा गर, पुरा गर, पुरा गर।
लापरवाही गर्न पाइँदैन, पाइँदैन। शिक्षक माफिया होसियार, होसियार, होसियार। लापरवाही गर्न पाइँदैन, पाइँदैन। लापरवाही गर्न पाइँदैन। शैक्षिक माफिया होसियार, विद्यार्थीको माग पुरा गर, शैक्षिक प्रणाली सुधार गर। शैक्षिक माफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। शैक्षिक प्रणाली लागू गर, लागू गर, लागू गर। नेवी सङ्घ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विद्यार्थीको भविष्य सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। विद्यार्थीको भविष्य सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर।
गुणस्तरीय शिक्षा प्रणाली लागू गर,
लागू गर, लागू गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
विद्यार्थी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हेटौँडा क्याम्पस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर। विद्यार्थीको माग पुरा गर, पुरा गर, पुरा गर। शैक्षिक सुधार लापरवाही गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। विद्यार्थीको भविष्य सुनिश्चित गर। शैक्षिक माफिया।
विद्यार्थी बेच्न पाइँदैन। शैक्षिक प्रणाली सुधार गर। दलालहरू होसियार, होसियार, होसियार। हाम्रो माग पुरा गर। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद। पाइँदैन, पाइँदैन। हाम्रो माग पुरा गर। विद्यार्थी बेच्न पाइँदैन। दलालहरू होसियार। विद्यार्थी एकता जिन्दाबाद। शैक्षिक माफिया होसियार। शैक्षिक दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो माग पुरा गर। शैक्षिक माफिया होसियार, होसियार, होसियार। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शैक्षिक प्रणाली सुधार गर, सुधार गर, सुधार गर। लापरवाही गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। शैक्षिक दलाल होसियार, होसियार, होसियार। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शैक्षिक दलाल होसियार, होसियार, होसियार। विद्यार्थी बेच्न पाइँदैन। माग पुरा गर। हाम्रो माग पुरा गर। विद्यार्थी बेच्न पाइँदैन। शैक्षिक माफिया होसियार, होसियार, होसियार।
भोलि टक्क पत्रिकामा फोटो आइहाल्छ नि भाइ।
पत्रिकामा होइन है, पत्रिकामा हेर्दैन, अनलाइन पत्रिकामा।
त्यो जमुनाइ त सन्देशमा आउनु नि त।
शैक्षिक दलालहरूको चाहिँ एउटा जुन एउटा चाहिँ प्रक्रिया देशमा चलिरहेको छ, युवाहरूलाई देशमै बस्ने एउटा वातावरण बन्नुपर्ने, विद्यार्थीहरूलाई देशमै बसेर चाहिँ केही गर्छु भन्ने एउटा अवस्था सिर्जना हुनुपर्ने ठाउँमा दलालहरूको चाहिँ जुन एउटा चाहिँ अफिसियल भन्छ नि प्रक्रियागत भ्रष्टाचार, तपाईँहरूको चाहिँ एउटा फर्स्ट इयरको रिजल्ट फोर्थ इयरमा आउने, फोर्थ इयरको रिजल्ट अर्को 4 वर्ष पछाडि आउने, त्यो पनि चाहिँ कपी हरायो भन्ने। आज मैले एउटा अनुभव भोगेको छु, त्यो भोगेको कुराहरू म तपाईँहरूलाई एउटा सेयर गर्छु। के कुरा भन्दाखेरि तपाईँ एउटा अहिले आइएलटिएस जुन एउटा आइएल्स गर्ने पिटी गर्ने भन्छ नि, त्यसको रिजल्ट 7 दिन पनि लाग्दैन आउनलाई। एउटा निजी चाहिँ सङ्घ संस्थाले गरेको एउटा रिजल्ट आउनलाई तपाईँहरूलाई 7 दिन लाग्दैन। तपाईँको चाहिँ इपिएसको चाहिँ युबिटी एक्जाम लिँदाखेरि त्यसको रिजल्ट आउनलाई 24 घन्टा लाग्दैन। जेएलपिटीको एक्जाम गरेको ठाउँमा त्यसको रिजल्ट आउनको लागि 7 दिन लाग्दैन। तर एउटा सरकारले चलाएको टियुको रिजल्ट आउनलाई 4 वर्ष लाग्छ। यो भनेको के हो भन्दाखेरि तपाईँहरूको चाहिँ एचएससिबीलाई चाहिँ छिटो छिटो रिजल्ट गराउने अनि यहाँ भएका जति सबै युवाहरूलाई चाहिँ विदेश पठाएर हामीबाटै पैसा कुम्लाएर चाहिँ धनी भएर यहाँ बस्ने, उनीहरूको नियत त्यति हो। त्यो कारणले गर्दा त्यसकै विरुद्धमा हामीलाई देशमै गरी खाने वातावरण एउटा सिर्जना गर्नका लागि हामीले यो जुन तरिकाको एउटा दबाब दिएका छौँ, यो दबाब एउटा सानो ठाउँबाट, हेटौँडाबाट, हेटौँडाको नि हेटौँडा क्याम्पसबाट सानो ठाउँबाट भए तापनि विद्यार्थी एकताभन्दा ठुलो केही पनि होइन। देशका जुनसुकै आन्दोलनहरूमा सबैभन्दा ठुलो भूमिका विद्यार्थीकै रहेको छ। आजसम्म जे परिवर्तन भएको छ हामी विद्यार्थीबाटै सुरु भएर त्यो परिवर्तन भएको छ। त्यस कारणले तपाईँहरूलाई लागिरहेको होला हामी चाहिँ थोरै छौँ, हेटौँडा क्याम्पसले गर्दैमा यो चाहिँ के परिवर्तन होला, यो चाहिँ यो परिवर्तन नहुन सक्छ भन्ने, यो एउटा दबावपूर्ण कार्यक्रम हो। एउटा व्यक्ति बोल्दा त दबाव हुन्छ। यो एउटा हेटौँडा क्याम्पसको नेविसङ्घ परिवार सिङ्गो बोलिरहेको छ। तपाईँहरूको साथमा नेविसङ्घ मकवानपुर जिल्ला चाहिँ तपाईँहरूकै साथमा छ, सधैँ लागिरहनेछ। अब तपाईँहरूको यो एउटा परिवर्तन गर्यो, परिवर्तन हुँदाखेरि तपाईँहरूको चाहिँ रिजल्ट समयमै आउँदाखेरि तपाईँहरूलाई पनि एउटा ऊर्जा आउँछ, देशमै बसौँ, देशमै केही गरौँ, एउटा चाहिँ यो एउटा सरकार चेन्ज भइरहने, परिवर्तन भइरहने, शिक्षा मन्त्री चाहिँ एउटा आइरहनु भएको छ, उहाँले चाहिँ एउटा नयाँ अनुहार पनि हुनुहुन्छ। पार्टी जुन होस् जे होस्, तर विद्यार्थीहरूलाई र युवाहरूलाई देशमै बस्ने एउटा वातावरण सिर्जना गर्नका लागि उहाँले पनि एउटा भूमिका खेल्न पर्ने हुन्छ। गफले केही पनि हुँदैन। एउटा उखान छ नि, कुराले चिउरा भिज्दैन, चिउरा भिन्नका लागि केही न केही चाहिन्छ, त्यहाँ दही दुध नै चाहिन्छ। गफ गरेर केही पनि हुँदैन, गफले कुरा मात्र हुने हो, केही हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूको यो परिवर्तन तपाईँहरूबाटै सम्भव छ। तपाईँहरूको रिजल्टको तपाईँहरूले नै सुनिश्चित गर्नुहुनेछ। यो कुरालाई चाहिँ टियुले पनि ध्यानाकर्षण गर्छ होला भन्ने मलाई लागेको छ। गरेन भनेदेखि यो आन्दोलनलाई जिल्लाव्यापी रूपमा नेविसङ्घ मकवानपुरले गर्नेवाला छ। र अरू कुराहरू यहाँको के छ चाहिँ तपाईँहरूको क्याम्पसको विषयमा के के छ, क्याम्पसले पनि तपाईँहरूलाई चाहिँ सपोर्ट गर्ला यो विषयमा, किनकि टियुको रिजल्ट एउटा नेविसङ्घलाई मात्र चाहिएको होइन, सारा विद्यार्थीलाई चाहिएको हो। त्यो कारणले गर्दाखेरि क्याम्पस प्रशासनले पनि तपाईँहरूलाई यो विषयमा सपोर्ट गर्ला। त्यो यति भन्दै मैले मेरो भनाइहरूलाई यहाँ टुङ्ग्याएँ, किनकि तपाईँहरू थाक्नु भएको छ, धेरै बोलेर हुँदैन, काम हुनुपर्छ, त्यति हो मलाई थाहा भएको है। हस्, जय नेपाल।
भोग्दै आएका छौँ, हेर्दै आएका छौँ र केही समय हेरेर आज हामी आफै नै फिल्डमा उत्रिनुपर्ने समय आएको छ। हामीले समय दिएका थियौँ शैक्षिक माफियाहरूलाई परिवर्तनको खातिर। पटक पटक मौखिक रूपमा हामीले सचेत गराउँदा समेत हाम्रा वचनहरूलाई, हाम्रा आवाजहरूलाई दबाउने प्रयास भएको पाइएपछि आज हामी बाध्य भएर रोडमा निस्किएका छौँ। अझै पनि हामीले हाम्रो वास्तविक रूप हामी जहाँसम्म जान सक्ने त्यो अवस्था हामीले देखाएका छैनौँ। आज टियुले गरेको लापरवाहीले गर्दा हजारौँ विद्यार्थीहरू आत्महत्यादेखि विदेश हिँड्नसम्म बाध्य भएका छन्। यो स्थिति सरासर गलत हो। नेपाल विद्यार्थी सङ्घले कहिले पनि यसलाई स्वीकार गर्न सक्दैन। यसको विरुद्धमा हामी आफ्नो ज्यानको बाजी दिन परे पनि पछि हट्ने छैनौँ। समग्र विद्यार्थीहरूको हक र अधिकारको लागि लड्दै गर्दाखेरि युवराज र नेवी सङ्घ पतन भएर जानु परेछ भने पनि हामी जान तयार छौँ, तर विद्यार्थीहरूलाई उठाउन हामी हरेक समय जल्न तयार छौँ, बल्न तयार छौँ र अगाडि बढ्न तयार छौँ। यदि शैक्षिक प्रणाली अझै पनि सुधार भएन भने हामी चरणबद्ध आन्दोलनमा जानेछौँ। हामीले योभन्दा उग्र रूप देखाउनको लागि पनि पछाडि हट्ने छैनौँ। साथै टियु सुधार हुनको लागि हरेक क्याम्पसको आन्तरिक प्रशासन प्रणाली पनि सुधार हुनुपर्छ जस्तो मलाई लाग्छ। हामीले यही हेटौँडा क्याम्पसमा पनि कक्षा 11, 12 र मास्टर्सका विभिन्न तह तबकामा भएका अनियमितता, प्रशासनसँग सम्बन्धित अनियमितताको विषयमा बारम्बार हामीले सचेतना गराउँदा पनि, ध्यान आकर्षण गराउँदा पनि हाम्रो वचनहरू सुनाइ भएन। आज हामीले आजसम्म शान्तिपूर्ण ढङ्गबाट क्याम्पस प्रशासनलाई ध्यान आकर्षण पत्र बुझाउने निर्णय गरेका छौँ। हामीले केही मागहरू राख्ने जमर्को गरेका छौँ। यदि हाम्रा मागहरू पुरा भएनन् भने हामी चाँडोभन्दा चाँडो फिल्डमा हाम्रो वास्तविक रूप देखाएर पनि उत्रन बाध्य हुनेछौँ र हामीले हाम्रो अधिकारको लागि लड्न सक्नुपर्छ। भलै मरेर जाउँ म, तर पनि यो शैक्षिक प्रणाली सुधार गर्ने मेरो एउटा बाचा पुरा गरेर मात्रै मर्नेछु। यसको लागि तपाईँहरूले दिनुभएको साथमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरू हुनुहुन्छ र म छु। त्यस कारणले गर्दाखेरि तपाईँहरूको हक अधिकारको लागि लड्ने युवराजले प्रतिबद्धता जनाउँदछ। नेपाल विद्यार्थी सङ्घ हेटौँडा क्याम्पसले प्रतिबद्धता जनाउँदछ। हामी तपाईँको खातिर आएका हौँ, तपाईँ हाम्रो खातिर आइदिनुहोस् र हामी मिलेर एउटा नयाँ परिवर्तनको इतिहास लेख्नुपर्नेछ। यो इतिहासमा हामी सबैको नाम जोडिनुपर्नेछ। त्यस कारणले गर्दा तपाईँहरूको यो साथलाई धन्यवाद दिँदै अबको क्रममा हामीले क्याम्पस प्रशासनलाई आन्तरिक केही त्रुटिहरूमा ध्यान आकर्षण गराउँदै ज्ञापन पत्र दिने कार्यक्रम राखेका छौँ। यसमा पनि तपाईँहरू सम्पूर्णको साथ रहोस् भन्दै मेरा भनाइहरू अहिलेका लागि टुङ्ग्याउँछु र पर्यायको खण्डमा फेरि पनि हामी उग्र रूप देखाएर शैक्षिक प्रणाली सुधारको लागि अगाडि बढ्ने बाचा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
टियुले टाइममा इक्जाम पनि लिँदैन अनि इक्जाम लिए पनि टाइममा रिजल्ट निकाल्दैन। सेकेन्ड इयरको इक्जाम दिएको हामीले यत्रो समय भइसक्यो, टाइममा रिजल्ट पनि निकालेको छैन। अनि अहिले थर्ड इयर पनि कति टाइम भइसक्यो, फर्म पनि खुलेको छैन। अनि सबै साथीहरू टाइममा रिजल्ट ननिकालेको कारण सबै साथीहरू विदेश गइसके, पढाइ छोडिसके, पढाइ छोड्न बाध्य भइसके। यही समस्या छ हाम्रो। टियुले हाम्रो समस्या बुझेर समयमा इक्जाम लिएर रिजल्ट टाइममा निकालिदिए राम्रो हुन्थ्यो। नमस्ते, मेरो नाम सुस्मिता अर्याल। म अहिले ब्याचलर थर्ड इयरमा पढ्दैछु।
हामी फर्स्ट इयरमा जोइन हुँदाखेरि चाहिँ हामी 200 भन्दा बढी स्टुडेन्ट थियौँ र अहिले म पढ्दै निरन्तर आउँदै गर्दाखेरि चाहिँ हाम्रो क्लासमा थर्ड इयरसम्म आइपुग्दा चाहिँ जम्मा अहिले 50 जना पनि स्टुडेन्ट आउन गाह्रो पर्छ के। यो चाहिँ निरन्तर रूपमा इक्जाम नलिनु, रिजल्ट प्रकाशन नगर्नु नै यो मुख्य कारण हो। यो चाहिँ टियुको एकदमै लापरवाही हो र यसलाई चाहिँ समाधान गर्नुपर्छ, होइन भने हामी पनि वैदेशिक पलायन हुन बाध्य हुन्छौँ। विदेश जान हाम्रो पनि अरू अप्सन छैन। देशमा भविष्य नदेखेपछि, स्वरोजगारको वातावरण नभएपछि हामी पनि बाहिर जान बाध्य हुनेछौँ। यति नै हो। मेरो नाम करुणा घोर्साइनी हो र म चाहिँ अहिले बिएड थर्ड इयर पढ्दै गरेको स्टुडेन्ट हो। र
अहिले थर्ड इयरसम्म आइपुग्दाखेरि चाहिँ 50-60 जनाको मात्रै अनुहारहरू देख्न पाइन्छ। साथीहरू कतिजनालाई चाहिँ हामीले चाहिँ इन्स्टिच्युटहरूमा भेटिरहेको हुन्छ। किन भेट्यौँ त्यहाँ र किन पढ्न आएनौ किन भन्दाखेरि चाहिँ अब नेपालमा बसेर केही कामै छैन, टियुले परीक्षा समयमा लिँदैन, रिजल्ट समयमा निकाल्दैन। त्यसले गर्दाखेरि चाहिँ अब के गर्ने, भविष्य नै छैन, उमेर ढल्किँदै गइसक्यो, केही गर्न सकेको छैन, बुवा आमा बुढाबुढी भइसक्नुभयो, केही गरौँ भन्ने हुन्छ, आफ्नो देशमा चाहना छ, तर पनि समयमा हाम्रो रिजल्ट नभएर, हाम्रो परीक्षा नभएर, हामीले पढेको शिक्षा हामीले लागू गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो पढाइ लथालिङ्ग भयो, भविष्य लथालिङ्ग भयो भनेर चाहिँ अब हामी बाहिर जान्छौँ, बाहिर गएर दुई पैसा भए पनि कमाएर लिएर आउँछौँ। आफ्नो देशमा हामीले केही गर्न सकेनौँ, हामीले केही गर्न सकेन भने हाम्रो बालबच्चाले चाहिँ राम्रो गरोस्, उनीहरूले उज्जवल भविष्य पाओस् भनेर चाहिँ यो सब गरेको हो भन्छन् साथीहरू। त्यसैले गर्दाखेरि यो चाहिँ एउटा हेटौँडा क्याम्पसको मात्रै समस्या नभएर हरेक विद्यार्थीको समस्या हो। त्यसैले गर्दाखेरि यो टियुले चाहिँ यो कुरालाई चाहिँ विशेष ध्यान दिएर समयमै रिजल्ट गराउने, समयमै परीक्षा लिने कामहरूलाई चाहिँ अगाडि बढाइदिए र विद्यार्थीको समस्या चाहिँ विद्यार्थीको समस्या नै मेरो समस्या हो, यो देशको समस्या हो भनेर मुख्य रूपमा लिइदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहन्छु म। नमस्कार, मेरो नाम चाहिँ मन्जिना बर्तौला, म चाहिँ हेटौँडा क्याम्पसको बिएड थर्ड इयरमा पढ्दैछु।
अहिलेसम्म यस्तो कार्यक्रम हेरेको थिएन। अहिले यो अमर एउटा अमर हुन्छ। यो हाम्रो हेटौँडा क्याम्पसको आदरणीय नेवी सङ्घको अध्यक्ष युवराज विश्वकर्मा दाईको नेतृत्वमा भएको यो कार्यक्रम एकदम अमर भएछ। नमस्कार, मेरो नाम सन्देश पटेल।